गौरवशाली सङ्गठन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको यो 25औं वर्ष रजत जयन्ती रजत समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, आदिवासी जनजाति आयोगका अध्यक्षज्यू, नेपाल महासङ्घ अध्यक्षज्यू, प्रेस काउन्सिल नेपालका अध्यक्षज्यू, हाम्रो तत्कालीन अनिजका संस्थापक अध्यक्षज्यू लगायत मेरा अग्रज, आज हाम्रो यो सङ्गठनको 25 वर्ष उमेर पुगेको एउटा खुसियालीको दिन। यो खुसियालीको दिनमा पूर्व मेचीदेखि पश्चिम महाकाली म आजको दिन पनि साथीहरूसँग भेटेर त्यस अवसरमा त्यो दुःखको घडीमा, त्यो सङ्कटको बेलामा पनि साथ दिएर सङ्गठनलाई यो ठाउँसम्म प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने र थप उपलब्धिको लागि अझ सङ्घर्ष गर्नुपर्ने दिन छ। यो दिनका लागि फोनिजका साथीहरू अहोरात्र खटिरहनु भएको छ, अझ सशक्त रूपमा खट्नुपर्ने आवश्यकता पनि छ। हामीले भन्दै समावेशिता हुनु पर्यो, केही केही रूपमा झल्क्यो, तर अझै पनि हाम्रा सञ्चार माध्यमहरू अझै पनि सरकारी सञ्चार माध्यमका नेतृत्वमा हाम्रो समावेशिता झल्किन सकेको, कन्टेन्टका रूपमा पनि त्यो समावेशिता झल्किन सकेको छैन। हामी खबरदारी गर्न चाहन्छौँ, हाम्रा फोनिजका साथीहरू झन्डा बोकेर सरकारी सञ्चार माध्यम घेर्न पुग्न नपरोस्। त्यो सँगसँगै अब विभिन्न सञ्चार माध्यम हुन सकेको छैन। जाति, वर्ग, क्षेत्र, लिङ्गको आधारमा विभेद गर्ने हाम्रो पुरा एकदम पुरानो चलन छ, पुरानो एउटा संस्कार छ, त्यो संस्कार यद्यपि कायम छ, त्यो चिर्न जरुरी।